हेलो गाइज, welcome, नमस्ते सम्पूर्णलाई, स्वागत छ मेरो डेली ब्लगमा। र फेरि पनि आएको छु मेरो नर्मल अपडेटहरू लिएर। नर्मल अपडेटै भन्नुपर्छ, अब बाहिर निस्किएको छैन आज, विकेन्ड सबै थोक बन्द हुन्छ। हिजोसम्म चाहिँ खुल्ला थियो, आज चाहिँ अब प्रायः सब थोक बन्द हुन्छ होइन। अनि चिसो पनि बढेको छ विगत 2-3 दिनदेखि। एकैचोटि अब जाडो हुन थाल्यो, थर्मोकोट लगाएर बसिरहेको छु। यो ठाउँ चाहिँ अलिकति अब चिसोमा डेन्जरै चिसो, पछि हिउँ पनि पर्छ अरे, पुरै हिउँ पर्छ। अनि जाडो अब पुरा माइनसभन्दा पनि बिलो हुने ठाउँ हो क्रोएसिया। अनि अहिले चाहिँ अब साधारण गफगाफ गर्नको लागि यो भिडियो लिएर आएको छु। म बसेको ठाउँ क्रोएसिया, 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 ए के कति लाग्छ त, कहिले गइस्, कसरी गइस् भनेर मलाई धेरैजनाले सोधिराख्नु भएको हुन्थ्यो आज। अनि विशेष उहाँहरूलाई नै फोकस गरेर चाहिँ यो भिडियो बनाएको छु। म आएको ठाउँ क्रोएसिया, यो चाहिँ युरोपियन युनियनसँग 2013देखि चाहिँ एट्याच भएको, तर यसको सम्पूर्ण लिगल प्रोसिड्योरहरू गर्दा चाहिँ त्यही 2 वर्ष जति भयो होला यो इयुमा भएको। तर युरोपमा भएर पनि, इयुमा बल्ल बल्ल भएर पनि कति कुराहरू चाहिँ युरोपियन स्ट्यान्डर्डसँग चाहिँ मिट हान्दैन। भ्रममा नपर्नु होला क्रोएसिया गएको चाहिँ खतरा हुन्छ भनेर। अब कोही कोहीको राम्रो हुन्छ तर सबैको राम्रो हुन्छ भन्ने छैन। यहाँ थुप्रै नेपालीहरू देखेको छु काम नपाएर बसेको, इलिगली बसेको, यहाँबाट डकुमेन्ट बनाएर अर्को इयु नेसनतिर भागेकोहरू पनि देखिराखेको हुन्छ होइन। अहिले अब नेपालमा कस्तो ट्रेन्ड छ भने रोमानिया, बुल्गेरिया, क्रोएसियाहरू चाहिँ युरोप हो जाने भन्ने हुन्छ। हामी नेपालबाट फ्लाइटमा आउँदा पनि त्यस्तै त्यस्तैहरू नै थियौँ, रोमानिया, बुल्गेरिया, क्रोएसियाकै थियौँ। अनि रोमानिया र बुल्गेरिया चाहिँ मलाई जहाँसम्म लाग्छ इयुभित्र चाहिँ पर्दैन, युरोपियन युनियनभित्र चाहिँ पर्दैन, अहिले क्रोएसिया चाहिँ पर्छ। तर पनि यहाँ क्रोएसिया इयुमा भए तापनि यसको आफ्नै सिस्टमहरू छ। यहाँको चाहिँ के भन्छ ब्युरोक्रेसी एकदमै टाइट, अनि यहाँको चाहिँ पुलिसै सर्वोपरि भन्ने चाहिँ बुझेको छु है मैले। अब प्राय खाडीमा जहीँ पनि अब पुलिसहरू हुन्छ नि सरकारी काममा, यहाँ पनि त्यस्तै छ। अनि यहाँको लिगल डकुमेन्टेसनको कामहरू चाहिँ अहिले अलिक स्ट्रिक्ट भएको छ। किन भन्दाखेरि एक्सपर्ट्सहरू होइन नेपाल, इन्डियाबाट, बङ्गलादेशबाट, फिलिपिन्सबाट यति धेरै आएको छ। अनि यहाँ वरिपरि अल्बानियाबाट कता कताबाट चाहिँ मान्छेहरू धेरै आएको छ। अनि यहीँको लोकल मान्छेहरू चाहिँ अब एक टाइममा यहाँ थिएन रहेछ क्या। अब अरू युरोपियन नेसनतिर जाने, अमेरिका, क्यानाडा जाने, अस्ट्रेलिया जाने, उताउतै गरेर आएर चाहिँ कमाएर यतिको बनाएको रहेछ। त्यस्तो धेरै धनी देश पनि होइन, ठिकको देश हो, सानो देश हो। अब यो अलिकति चिसो ठाउँ होइन, सी साइड पनि छ यहाँनिर, हिल्सहरू, माउन्टेन्सहरू पनि छ। जस नेचुरली चाहिँ नेपाल जस्तै धनी क्या। अनि अझै नेपालभन्दा राम्रो चाहिँ के भने यसमा समुद्र पनि छ क्या। अनि यहाँको मान्छेहरूको आफ्नै कल्चरहरू छ। अब क्रोएसियन ल्याङ्ग्वेज, क्रोएसियन ल्याङ्ग्वेज भन्छ, यहाँको ल्याङ्ग्वेजलाई हर्वास्का भन्दो रहेछ होइन। अनि कति कुराहरू चाहिँ हाम्रो नेपाल इन्डियासँग चाहिँ सिमिलर पनि हुने क्या यहाँको भाषा चाहिँ। अनि संस्कृत बेस्डै ल्याङ्ग्वेज रहेछ भन्ने भयो अब ओरिजिन यहाँको ल्याङ्ग्वेज चाहिँ। अनि यो चाहिँ अब युगोस्लाभियाबाट चुटेर बनेको देश हो। त्योभन्दा अगाडि सायद हङ्गेरीसँग, अनि त्योभन्दा अगाडि चाहिँ पहिले रोमन एम्पायर, मिडिभल एजमा चाहिँ रोमन एम्पायरसँग कनेक्टेड भएको कारणले गर्दा यहाँको कल्चर चाहिँ एकदमै रिच छ क्या। अब यहाँको टाउनहरू, मिडिभल एजको टाउनहरू पनि छ होइन, हिस्टोरिकल प्लेसेसहरू पनि टन्नै देखियो यो क्रोएसियामा। अब एक्सपेक्टेसनभन्दा चाहिँ धेरै राम्रो क्या। अब युरोप भनिसकेपछि मोडर्न हुन्छ, टेकहरू हुन्छ भन्ने हुन्छ, त्यस्तो भन्दा पनि अलिकति कल्चरल डाइभर्सिटी भएको, कल्चरली रिच भएको कन्ट्री चाहिँ मलाई लाग्यो यहाँ। अनि अर्को कुरा, यो ठाउँ अलिकति मान्छेहरू चाहिँ यहाँको अब मिक्स्ड के भन्छ माइन्डसेट भएको क्या। कतिले चाहिँ धेरै माया गर्ने, धेरै राम्रो मान्ने, कतिले चाहिँ अलिकति रेसिजम चाहिँ अँगालेर हिँडेको पनि फिल भयो। अब उनीहरूको देशमा हामी बाहिर गएर काम गरेको भन्ने चाहिँ एउटा घमण्ड होइन, एउटा रिस पनि रहेछ यहाँनिर। अब रिसेन्टली एक हप्ता अगाडि होला यहाँ प्रोटेस्ट पनि भएको थियो इम्प्लोइमेन्ट अपर्च्युनिटीको भनेर चाहिँ। अब हामी जस्तो नेपाली डायस्पोरा अरू अरू एक्सपर्ट्सहरूको विरुद्धमा त हो, तर मेन भने चाहिँ यहाँ चाहिँ अब रिक्रुटमेन्ट एजेन्सीहरूको कारणले गर्दाखेरि चाहिँ अलिकति यहाँको जब अपर्च्युनिटीमा पनि डिसब्यालेन्स आइरहेछ क्या। किनभने हामी त अब नेपालको हेरिकन यहाँ त अब 900, 1000, 1200 युरो भनेको त धेरै हो नि त होइन। अनि हामी त्यो सोचेर आउँछौँ, अनि हामीलाई अकोमोडेसन पनि फ्री हुन्छ प्रायः होइन। कतिमा त खाना फ्री छ, प्रायःमा चाहिँ हुँदैन खाना फ्री। तर पनि हामी यहाँनिर आएर अकोमोडेसन फ्री शुद्ध अनि त्यो बेसिक स्यालेरीहरू लिइरहँदाखेरि चाहिँ अब उनीहरूले चाहिँ अलिकति अब हाई पेइङ खोज्छ नि त। अनि उनीहरू पनि हाम्रै स्केलमा काम गर्नुपर्दा चाहिँ उनीहरूलाई धेरै घाटा रहेछ क्या। कस्तो भने अब एउटा मान्छे इन्डिभिजुअली यहाँको क्रोएसियन नेटिभै एउटा ठाउँमा अब काम गर्नु गयो भने अब हामीसँगकै स्केल छ कामको।
भनेपछि उसलाई त उसको यो गभर्मेन्ट, यो उसको कन्ट्रीको जिडिपी अनुसार, यहाँको लाइफ स्टाइल अनुसार त, यहाँको लिभिङ स्ट्यान्डर्ड अनुसार त पुग्दैन नि त। अनि यी कुराहरू चाहिँ ध्यान दिनुपर्छ। अब नेपालमा क्रोएसिया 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 भनेर फेसन चलिरहेछ होइन, यहाँ यति धेरै नेपाली भइसक्यो कि अहिले काम पाउनु गाह्रो छ क्या। अनि अफ सिजन भयो, अब सिजन भनेको चाहिँ सी साइडमा गर्मीको बेलामा हुन्छ, समरमा होइन। अहिले अब विन्टर सुरु भइसकेपछि चाहिँ त्यहाँ भएका मान्छेहरू अब क्रोएसियन, नेपाली, इन्डियन, फिलिपिनो जो जो पनि काम गर्छन् नि त्यता, तिनीहरू चाहिँ अब 6 महिनापछि चाहिँ त्यहाँ अब राम्रो हुँदैन, कमाइ हुँदैन, अनि कम्पनीले पनि अब छोडिदिँदो रहेछ क्या। अनि तिनीहरू चाहिँ त्यही भएर यता क्यापिटलतिर आउने जब खोज्नुको लागि। त्यसले गर्दा चाहिँ एकदम हेभी कम्पिटिसन छ अहिले जबको लागि। जबै नपाउने भन्ने चाहिँ होइन, स्किल बेस्ड मार्केट हो यहाँनिर चाहिँ। अब काम चाहिँ जे पनि गर्नु पऱ्यो, तर मेहनत गऱ्यो भने जसले पनि पत्याउँछ होइन। तर यति धेरै भइसक्यो नि मान्छेहरू, अब को कस्तो कसले कतिको गर्न सक्छ भन्ने नै हुँदैन क्या यहाँ। लक, अब कर्म त गर्न सक्नुपर्छ, मेहनत, अनि त्योभन्दा मेन भने चाहिँ लकले फेभर गर्नुपर्छ। आफ्नो भाग्यमा छ भने काम पाइन्छ, नत्र पाइँदैन। मैले पनि अब पार्ट टाइमहरू चाहिँ गरि नै रहेको छु, हप्तामा एक दुईचोटि यसो आफूलाई खानुलाई, आफूलाई मेन्टेन गर्नलाई चाहिँ पुगिरहेछ। तर नेपालबाट 12-15 लाख रुपियाँ त्यस्तो लिएर आएको, अब तिरेर आएको भनेर चाहिँ अहिले नै अब मैले पे गर्ने स्थितिमा चाहिँ छैन। अब 2-3 ठाउँ इन्टरभ्यू पनि दिएको छु, तर डकुमेन्टेसनै त हो, अलिकति लङ प्रोसेस लागिरहेछ। हो, त्यसले गर्दाखेरि चाहिँ अलिकति टाइम लाग्ने भयो। अब तर आएको 5-6 महिना 7 महिनामा यसरी राम्ररी गऱ्यो भने चाहिँ अनि अलिकति आफ्नो ब्यालेन्स मिलाएर अनि चाहिँ यसो कमाउन थालिन्छ जस्तो लाग्दैछ। कहाँ पुगेर आउनुभयो? त्यस्तै छ अपडेटहरू। अनि मेन कुरा चाहिँ श्रमको सम्मान हुने ठाउँ भने नि मैले यहाँ खुद यहाँको लोकलहरू नै यस्तो काम गर्छन्, यस्तो काम गर्छन्, यस्तो काम गर्छन् होइन। नेपालमा अब उपरखुट्टी लाएर म युरोप गएको भन्ने मान्छेहरूको चाहिँ यहाँ काम छैन। अनि स्किल बेस्ड भइसकेपछि आफूसँग स्किल छ भने चाहिँ अब काम अब एजेन्सीहरूकै थ्रुबाट, दलालहरूको थ्रुबाट चाहिँ पाउन पनि सकिन्छ। अलिकति पैसा पनि पेमेन्ट गर्नुपर्दो रहेछ। अलिकति सिस्टम चाहिँ यहाँनिर यही कुराहरू चाहिँ अलिकति बिग्रेको छ, बिग्रेको भनौँ या अब मान्छेहरूले अब सीमित स्वार्थको लागि, आफ्नो फाइदाको लागि भनेर चाहिँ अब यहाँ मान्छेहरू ल्याउने होइन। त्यो गर्दाखेरि यति धेरै कम्पिटिसन भएको छ, काम पाउनु चाहिँ साँच्चै भन्नुपर्दा गाह्रो नै छ। अब मैले 2 ठाउँ इन्टरभ्यू दिएर पास पनि भएको छु, तर मेरो ओआइबी अनि एड्रेस कन्फर्मेसन अनि टिआरसी यति कुराहरू चाहिँ नभइकन हुँदैन। त्योभन्दा अगाडि अब भिजा र वर्किङ पर्मिट त अब अफकोर्स नेसेसरी नै भइहाल्यो होइन। भिजा र वर्क पर्मिट मात्र भएर पनि हुँदैन। यी 3 कुरा ओआइबी अनि एड्रेस कन्फर्मेसन अनि टिआरसी भइसकेपछि मात्रै चाहिँ म एलिजिबल हुन्छु यो कन्ट्रीमा। नत्रको लागि अहिले चाहिँ म बाहिर कुदेर ह्याङ ह्याङ गरेर काम छैन। कुनै ठाउँमा पुलिसले पक्र्यो भने जे पनि हुनसक्छ भन्ने सिन छ। इलिगलै चाहिँ होइन, तर अब बुझ्दैनन् उनीहरूले होइन। उनीहरूको कन्ट्रीमा पनि अब वर्कलोड ज्यादा भएको छ, प्रेसर भएको छ, त्यही भएर चाहिँ अनि अर्काको ठाउँमा आइसक्दा भनेको यति कुराहरू चाहिँ एकदमै ध्यान दिनुपर्छ। अनि यो भिडियो हेरिराख्नु भएको छ नेपालबाट भने तपाईँहरूलाई जानकारी के दिन चाहन्छु भने क्रोएसियन ल्याङ्ग्वेज हार्वास्का भन्छ, यो चाहिँ अलिकति बेसिक नलेज चाहिँ राखेर आउनु। त्यो गर्दाखेरि यहाँ कामहरू पाउनुलाई धेरै सहयोग मिल्छ होइन। अनि इङ्ग्लिस, बेसिक इङ्ग्लिस पनि बुझेर आउनु। अब यहाँको मान्छेहरूले अब इङ्ग्लिस मन त पराउँछ, तर म्याक्सिममले चाहिँ इङ्ग्लिसभन्दा पनि आफ्नै कन्ट्रीको ल्याङ्ग्वेज प्रिफर गरे हुन्थ्यो। हाम्रो देशमा काम गर्न आउँदैछ भने हाम्रै देशको भाषा पनि बुझ्यो भने चाहिँ राम्रो भनेर चाहिँ त्यसरी प्रायोरिटीमा राखिरहेको हुन्छ यो कुराहरूलाई। अनि एजेन्सी र दलालहरूसँग चाहिँ अलिक सिरियसली कुरा गर्न तपाईँलाई त हो ए बबालै हुन्छ भन्छन्, तर हुँदैन है त्यस्तो चाहिँ। मैले मेरो कुरा गरेको होइन कि अब सबैको आफ्नो लकको कुरा पनि हुन्छ। अब यहाँ हामी यत्रोजना आएको, कतिजना जबमा लागिसकेको छ, पेपर वर्कहरू पनि डन भइसकेको छ। अब मेरो एक दुईजना साथीहरूको अब त्यसरी नै अड्किरहेछ। अड्केको पनि के भन्नु, अब गभर्मेन्ट सेक्टरबाट नै अलिकति टाइम चाहिँ लगाइदिइराखेको छ। यहाँ इयुसँग भर्खर भर्खरै एट्याच हुँदाखेरि उनीहरूको आफ्नै गभर्मेन्टको सिस्टम प्लस इयुको सिस्टमलाई चाहिँ म्यानेज गर्नलाई चाहिँ अलिकति गाह्रो भइराखेको जस्तो चाहिँ मैले बुझेँ है। यति नै हो अहिलेको अपडेट। अब भोलि फेरि भेटौँला। भोलि चाहिँ म अब सायद पार्ट टाइममा जाँदैछु, त्यतिखेर भ्लग पनि आइहाल्छ। अब काम गरेको चाहिँ अहिलेलाई नहालौँ होला भन्ने नै छ, त्यही भएर यस्तो भिडियोहरू ल्याइरहेको छु। मलाई सपोर्ट गरिराख्नु होला, भिडियोहरू हेरिराख्नु होला, मन पराइदिनु होला। अहिले कस्तो भएको छ भने मेरो यो के भन्छ, मेरो अडियन्सहरू चाहिँ म्याक्सिमम् चाहिँ काँकरभिट्टाबाटै झापाबाटै हुनुहुन्छ क्या। अनि मैले भिडियोहरू लाइक हानेकै भरमा पनि ब्लक हान्नु थालेको छन्। अब मैले भिडियो हालेँ, मेरोमा मेरो शुभचिन्तकहरूले, साथीहरूले, वेल विसर्सहरूले लाइक हानिदिनु भयो, कमेन्ट गरिदिनु भयो भने पनि आफ्नो गाउँठाउँमा चाहिँ नराम्रो होइन, अब ब्लकै हानिदिने क्या। अलिकति अब पोलिटिकल पनि भइएको छ नि त, भन्नाले म नेता भनेको त होइन, तर पोलिटिकल इस्युहरू रेज गरेर यो झोले विरुद्धको कुराहरू गरेर व्यथितिको विरुद्ध कुरा गरेर, अनि अझै यो जेनजी आन्दोलनमा आफूले पनि के के गर्न सकिन्छ गरेर अलिकति आक्रोशमा, आवेशमा, भावनामा बगेर कति कुराहरू भनेको छ नि, त्यो कारणले गर्दाखेरि चाहिँ झस्किनु भएको छ मेरो ठाउँको आदरणीयहरू, साथीहरू, दाईहरू, अग्रजहरू होइन। यस्तै छ। अब म चाहिँ हिम्मत हार्दिनँ, तपाईँहरू पनि हिम्मत नहार्नु, नडराउनु। यस्ता झिना मसिना कुराहरूले केही पनि हुँदैन। मलाई सपोर्ट गरिराख्नु होला। अब चाहिँ भन्न थालेको मैले, अब लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, सेयर एन्ड सब्सक्राइब सबै गरिदिनु होला भन्दै अहिले ल हजुरहरू सम्पूर्णबाट म बिदा हुन चाहन्छु। हस्त, जय नेपाल, जय मातृभूमि, जय देश।